बजार जाऊँ होइन? नजाने तरकारीहरू।
यहाँ पहिला यहाँ हेरेर चाहिँ त्यहाँ भन्नुपर्ने रहेछ, त्यहाँ हुनेले पनि भर्दैछ।
यहाँ नाम हेरेर चाहिँ भर्नु।
यहाँ छैन भने चाहिँ त्यहाँ भर्ने होइन र?
यहाँ छ भने त भन्नु परेन होला नि त।
ल, हाम्रो बिहिबारे बजारमा चाहिँ टक्क लाएर केरा, अर्ग्यानिक केरा पाइन्छ यहाँ। अर्ग्यानिक केरा खाने भने चाहिँ दिदी बिहिबारे बजार आउनु। ल साथीहरू, हाम्रो गाउँको बिजोग यस्तो छ। अनि दिदी चाहिँ जुत्ता बिग्रिन्छ भनेर यस्तो छ। अब त्यस्तो नगरी पनि जतन नगरी पनि भएको छैन, किनभने बाटोको हालत चाहिँ यस्तो खराब छ। जुत्ता लगाएपछि चाहिँ जतन गर्नै पर्ने हुन्छ। तर नि आज त्यति साह्रो उयो छैन हौ रिजु दिदी। हेर्नु न मेरो हात हिजोकै यस्तो भएको छ। साथीहरू, हामी चाहिँ जाँदैछौँ चतराको बजार, उयो के भन्छ, सङ्क्रान्ति लिनु है। दिदी त झन् फर्स्टचोटि जानुभएको होला हो?
बिहिबारे बजार।
बिहिबारे बजार फर्स्टचोटि जानुभएको। फेरि हामी यस्तो छिटो छिटो गएका छौँ। हामी फेरि यस्तो छिटो बजार गएका छौँ।
बिहिबारे बजार।
ल आउनु। अब यहाँ साथी पनि भेटियो। नाक चिलायो। ला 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 ला। साथीहरू, हामी चाहिँ सङ्क्रान्ति लिनु जाँदैछौँ। अब दिदीले हेर्नु न, जुत्ता बिग्रिन्छ भनेर। कहाँ हौ साइली? जाने हो? किन फेरि जाने?
छोरी घर जाने रे, लुगा नभइकन भएन रे।
ए।
पैसा नपुगेर 6000 लगेको थियो, 6000 घुस ल्याइहाल्यो।
ए, फेरि पैसा लिन जाने, पैसा लिएर जाने?
अब जय गुरु जिन्दाबाद। म चाहिँ लुगा नकिनी नदिनु पर्यो भनेको, लुगा नभई भएन क्या छोरीले।
ए।
ल आउनु ल अहिले।
हाम्रो उहाँ काम छ क्या फेरि वाडामा, त्यहाँ निस्किँदै गर्छौँ हामी।
हिलो छ त्यो बाटो त।
आज चाहिँ हामी चाहिँ खासमा वाडा जाने काम परेर चाहिँ हामी चतरातिर लागेको। किनभने नि अब अहिले यो सुकुम्बासी त भन्छ नि होइन दिदी?
ओइलेनी हौ।
ए, ओइलेनी, ओइलेनी जग्गाहरूको चाहिँ पूर्जा दिने कुरा रहेछ होइन दिदी? अनि त्यसमा चाहिँ नाम दर्ता गर्नुपर्ने रहेछ वाडामा। अनि त्यस पछाडि भोलि पर्सि अब कति वर्ष कहिले कति टाइम लाग्छ पूर्जा आउनु। अनि त्यसको लागि चाहिँ अब हाम्रो पनि थोरै छ ओइलेनी जग्गा, त्यही भएर जाँदैछौँ। के के चाहिन्छ कसो कसो भनेर। अब मम्सको जग्गा चाहिँ मेरो पनि होइन। अनि मम्सको अब मम्स चाहिँ खालि खासमा चाहिँ हजुर। अनि वाडामा अनि उयो गर्दैछ अरे त नि। अन्त हाम्रो चाहिँ अब मम्मीकोमा गर्नु पऱ्यो के हो, बसाइसराइ के खोज्छ अरे भनेको सुन्दैछु, त्यहाँ बुझिराख्नु पऱ्यो। अनि त्यहाँ गएर बुझ्नु पऱ्यो भन्दैछु के। ल साथीहरू, अब हामी चाहिँ जाँदैछौँ। एकदम एक कट्ठाको धनी शशि नेपाललाई चाहिँ एकदम के भन्छ यो जग्गा नामसारी गरिदिनु पऱ्यो मैले अब। त्यही भएर चाहिँ यसो छानबिनको लागि जाँदैछौँ। हजुरहरू पनि छुट्नु भएको छ भने चाहिँ मेरो भिडियो हेरेर जानु है तपाईँहरू पनि। यही हो मौका। हजुर।
के बनाउँदै रहेछ? म त धनी पूर्जा मात्रै बोके त हो, तिर तिर्नुलाई।
यहाँ हेर्नु, धान रोप्ने ठाउँ। यस्तो छ बाटो। अनि रिजु दिदीले जुत्ताको सदुपयोग, जुत्तालाई के भन्छ, उयो भन्ने पनि आउँदैन। जुत्तालाई सेभ गर्नु परेन र। यस्तो छ बाटो। टेम्पू अब यहीँ पर्खिने, यहाँभन्दा उता नजाऊँ, त्यहाँ जाऊँ भने तपाईँको त्यो चाहिँ अब चाहिँ युज हुन्छ। हेर्नु, हाम्रो गाउँमा काठमाडौँको गाडी पनि कुद्छ, ऊ काठमाडौँबाट गाडी आइसकिसक्यो। अनि हेर न, गाडीभित्रबाट दाजुले कस्तो मजाले हेर्नुहुँदैछ बाटो, मान्छे हेर्नु त ल। के नि मुन्टो दुखाइ दुखाइ हेर्नु परेको उहाँ दाजुलाई। हेर्नु न, हाम्रो बाटो यस्तो छ। अब 2-4 दिन घाम लाग्यो भने चाहिँ यो बाटो ठिक ठाउँमा आउँछ, नभए चाहिँ गाह्रो छ साथीहरू। अब गर्मी यस्तो छ, फेरि पानी छुट्याउँदैछ। के गर्नु, गाह्रो छ जिन्दगीमा। गाउँमा बस्नुको पीडा चाहिँ यही हो क्या, हिलो है दिदी, हिलो सिलो बाटोमा निस्किनै साह्रो हो। टाउको दुखेर आइसक्यो। हिलो देखेर पनि गाडी पनि आउँदैन फेरि, अटो पनि। सायद अब साथीहरूलाई त छोडेर आयौँ, उनीहरूसँगै हिँड्छ होला अटो पर्खिँदा पर्खिँदा। खोला, अब अझै खोलाबाट पो हिँडिँदो रहेछ त। हेर्नु है साथीभाइहरू, आमामामामामा, बाटो चाहिँ यस्तो छ कि त्यही भएर कहीँ हिँड्न नि मन लाग्दैन है हामीलाई त। एकदम पीडादायी पो छौँ, पैसा पो बचत हुन्छ त हाम्रो त बजार नगएर। तर भने फोनको फोनै पैसा सकिन्छ र पो त बित्छ। किन हो यस्तो बाटो भएको, कहिले सकिने हो नि? उता त ब्लक पो भएछ त बाटो त, खोलाको बाटो। अब यस्तो नयाँ बाटो जाइँदैछ कि हामी। आमामामा, पिर परेर माथि बसेर हेर्नुहुँदैछ बाजेले। हाम्रो फोन झर्छ भन्ने कस्तो पिर छ, के गर्नु हजुरहरूलाई बाटो नदेखाइ पनि नहुने मेरो फेरि। ल हेर्नु त यहाँ अस्ति को तपाईँ साथीहरू, हाम्रो गाउँको वडा कार्यालय आइपुग्यौँ होइन, तर आज चाहिँ लास्टै भिड छ जस्तो छ। किन होला, किनभने त्यही ओइलिने जग्गाहरूकै के के जाति कागजात बुझाउँदा नामसाम टिपाउनेहरूको भिड हुन्छ होला। तर दिदीले एकदम गुड गर्नुभयो क्या यो चाहिँ। फेरि यस्तो आइडिया चाहिँ चाहिन्छ भने हजुरहरूले मेरो भिडियो हेरिराख्नु पर्ने हुन्छ है। नयाँ नयाँ किसिमको हामी आइडियाहरू ल्याइराख्छौँ। हामी यस्तो खतरा हो चाहिँ। दाजु आउनुभयो? जुत्ता खोकाले अब झोला बोक्ने।
साथीहरू, वडा पुगेर चाहिँ मैले यहाँ हेर्नु है के के चाहिन्छ भनेर त्यो लिस्ट त्यहाँ टाँस्नु भएको रहेछ। मैले त्यो चाहिँ भिडियो गरिदिएको छु, हजुरहरू पनि हेरेर के के चाहिँदो रहेछ त्यस्तो सामानहरू लिएर जानु होला।
यहाँ हेरेर चाहिँ त्यहाँ भर्नुपर्ने रहेछ, फोकट त्यहाँ हुनेकोले पनि भर्दैछ।
यहाँ नाम हेरेर चाहिँ भर्नु।
यहाँ छैन भने चाहिँ त्यहाँ भर्ने होइन र?
यहाँ छ भने त भर्नु परेन होला नि त।
ल हाम्रो बिहिबारे बजारमा चाहिँ टक्क लाएर केरा, अर्ग्यानिक केरा पाइन्छ यहाँ। अर्ग्यानिक केरा खानु भए चाहिँ दिदी बिहिबारे बजार आउनु। यो आँप कत्रो हेर्नु रिजु दिदी, आँप हेर्नु, आँप हेर्नु न, आँप मनपर्छ होइन? के लाने? ल है, आँपहरू सकिने बेलामा कत्रो कत्रो आँप फल्दो रहेछ हौ यहाँ त।
मिठो बोक्रा पनि खुलेछ।
अहिले लानुपर्छ। हामी चाहिँ यस्तो घाममा पनि हिँडिरहेको छौँ। यस्तो घाम छ कि, यस्तो घाम छ कि, यस्तो घाम छ कि, शीतल कता कता छ त्यतै हिँड्नुपर्छ। अहिले लान्छु। पहिला उयो टमाटर किन्नु पर्यो क्या। टमाटर हाल्छ? हाल्दैन। कस्तो लाग्दैछ हौ हाम्रो बिहिबारे बजार? यस्तो पो बर्खा लाएर होला पुरा तिरपलहरू पो छ त। फर्स्टचोटि आउनुभएको होला नि तपाईँ त।
ए टमाटर हेर्नु होला, 40 रुपियाँ किलो अरे हो। के गर्नु, अघि राम्रो थियो होला। हजुर, पाहाडकै आउँछ हौ यहाँ, माथि पाहाडको हौ।
यस्तो हुन्छ गर्मी, म यहाँ
हजुर, पसिना हेर्दो रहेछ दिदी, यस्तो बाटो छ।
कति तातो।
अत्त।
जोखेर रहेछ।
कति महँगो, थाङ्नाले पुस्नुपर्छ होला हौ। 450 अरे हौ।
मफले पुछ न, मफ।
मफले थाङ्नाले पुस्नुपर्छ होला हौ। आमा, गर्मी के साह्रो हौ। हेर्नु, मेरो यस्तो पसिना आउँछ अनुहारमा, सनस्क्रिन पनि गइसक्यो। बिजोक दिदीको। हजुर। सानुजीलाई एकछिन तपाईँको फ्यान हावा खानु यसो दिनु न, पसिना भएको भनेको त के छ भन्नुभयो। म त यसरी त्यो लाइनवाला फ्यान होला भनेको त यस्तो फ्यान अरे, आफै दुःख गर्नुपर्ने फ्यान चाहिँ रहेछ। रिजु दिदीले जे भए पनि एकछिन भए पनि कुल कुल भयो अनुहारलाई चाहिँ, त्यो पसिना आएको हटायो। ल साथीहरू, चटपटे खाइसक्यौँ। ल हेर्नु यहाँ भिड, गर्मी। म त बाहिर निस्किनु मन लागेको छैन। चटपटे सटपटे खाएर बसेको। गर्मी छ यहाँ अटोमा पनि भित्र साह्रो गर्मी भएको। पानी आउनुलाई होला, दिदी पानी लिन जानुभएको छ। अब घर गएको, एकछिन बस्नु सकिएन, मरेँ म त। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। अनि दिदी चाहिँ धरान जाने काम परेर धरान जानुभयो। अटो चाहिँ त्यहीँ बसिरहेछ, म ओर्लेको ठाउँमा नै। आयो हेर्नु न, यस्तो गरम गरम भारी भइरहेछ, बिजोक छ हामीलाई। ए बाटो फेरि हिलो भएर यस्तो बिजोक नि अटोहरू फसेर। अनि के भन्छ, भन्नै सक्दिनँ साथीहरू, म त अब घर जाँदैछु। आया नि झन्डै लडेँ, हिलोमा भाँसिएर चिप्लेर। मैले यहाँ पोचा पनि लिएर आएको घर पुछ्ने यो 450 अरे हौ यसलाई पनि। यस्तो म त 400मा लिएको बल्ल बल्ल, त्यही पनि रिक्वेस्ट गर्दा गर्दा। मेरो छोरा आइसकेछ, आइज न हौ नानी, यहाँ झोला बोक्नु। आया ल न, के ल्याइदिएको भन्ने आउँछ सुरुमै मुखमा। छोराछोरी यस्ता छ नि, खानेकुरा जमानै स्वार्थी जमाना छ आजभोलि। साथीहरू, खानेकुराहरू दियो हो र भनेमा त उनीहरू ए कुन दुःख। कसले राख्नु लाग्थ्यो हात अगाडि? मरे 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 मरे। सामानैको नि लै पैसा सक्यो यतिमा। ल है साथीहरू, म चाहिँ अब है घर पनि आइसकेको छु, अघि नै भनिसकेँ। अनि सामानहरू पनि देखाइसकेको छु। अनि अब आज चाहिँ एकदम धेरै घाम पनि लागिरहेको थियो, गर्मी पनि भयो, पानी पनि पर्नु लागेको थियो, सबै मिक्स भएको थियो। अनि टाउको पनि साह्रै धेरै दुखिरहेछ। अनि साथीहरू, अब काममा स्टाइल देख्नु हो। अनि चाहिँ त्यो जुन कामको लागि गएको थिएँ, त्यो काम चाहिँ खासै होला जस्तो चाहिँ भएन। किनभने चाहिँ अब यो बसाइसराई अब यहाँको बासिन्दा हो भने चाहिँ ओइलानी जग्गामा अब त्यसमा फर्म भर्दा त्यो पाइयो, मेरो बुझाइ चाहिँ है। अनि नभए चाहिँ अब त्यत्तिकै छोडिदिनु कि के हो, म त कुरै बुझिरहेको छुइनँ हौ साथीहरू। अब बसाइसराई चाहिँ ल्याउनै पर्ने अरे, अब यहाँको बासिन्दा होइन भने बसाइसराई चाहिँ अरू ठाउँकोले किनेको छ भने चाहिँ बसाइसराई एनी how ल्याउनु पर्ने रहेछ साथीहरू। बसाइसराई कागजहरूमा चाहिँ अब बिहे गरेको छ भने चाहिँ अब होइन, अब अर्कै ठाउँको छ भने बसाइसराई चाहियो, बिहे दर्ता चाहियो, नागरिकता चाहियो, अनि नम्बरी जग्गा छ भने नम्बरी जग्गाको फोटोकपी चाहियो, धनी पूर्जाको है, हो तिनीहरू चाहिँ चाहिने रहेछ साथीहरू। अनि अब मेरो नाममा गरौँ भने अब मेरो पनि अब बिहे दर्ता छ, मेरो श्रीमानको चाहिँ अब उहाँमाथि हामी खाँदबारीको छ नि त सङ्घसभाको, अनि अब बसाइसराई लिएको छैन, अब बसाइसराई ल्याउन पर्ने हुन्छ। अनि समस्या समस्या भयो। अब शशि नेपालको नाममा चाहिँ गर्दाखेरि चाहिँ अब उहाँको चाहिँ अब मोरङ हो घर, अब मोरङबाट चाहिँ अब मैले बसाइसराई ल्याउनु पर्ने भयो। अब अन्तिममा शशि नेपालको चाहिँ अब नाममा गर्नुपर्ने हुन्छ। अब हेरौँ शशि नेपालको अब बसाइसराई लिन जाँदाखेरि के कस्तो हुन्छ है, म भिडियोहरू अपलोड गर्दै गर्छु। र अब आज चाहिँ भने अब यस्तै भयो। अनि अब होइन, अब आज मसान्त पनि हो, अनि चाहिँ अब यस्तै छ। अब पानी पनि ठुलो आउँछ जस्तो छ आज, अब असारको अन्तिम दिन। ल है त साथीहरू, भिडियोहरू के कस्तो लाग्यो अनि हाम्रो गाउँको बिहिबारे बजार कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। त्यहाँ सबै थोक पाइन्छ, A to Z, नुनदेखि सुनसम्म पाइने ठाउँ हो हाम्रो बिहिबारे बजार चाहिँ। सुन चाहिँ अलिक पर पाइन्छ, नुन तुन सबै चाहिँ त्यहाँ पाइन्छ। त्यहाँ चाहिँ जे होस् माथि पाहाडदेखि आउँछ क्या, अनि अर्ग्यानिक केराहरू सबै अर्ग्यानिक हुन्छ, हेर्नु यहीँ अर्ग्यानिक केराहरू। अनि यो चाहिँ 100 रुपियाँ झोला भन्दै यहाँ दिदीहरूले डुलाइराख्नु भएको थियो, अनि त्यही भएर मैले चाहिँ किनेको। 100 रुपियाँको छ, यहाँ 2 दर्जनभन्दा धेरै छ अर्ग्यानिक केराहरू। सबै माथि पाहाडबाट आउँछ, खोर्सानीहरू सब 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 सबै होइन। अनि त्यस्तै छ। अनि अब भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला, अनि भिडियो अन्तिमसम्म हेरेर लाइक पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। फेरि अर्को नयाँ भिडियो ल्याउने बाचा गर्दै हस् त, bye bye guys, thanks for watching.